गाइज, यो चाहिँ हाम्रो स्कुल हो। आज म जानुपर्ने चाहिँ यहाँको स्कुलमा, तर राम्रोसँग देखिरहेको छैन। उहाँ गएपछि देखाउँछु म के कस्तो छ भनेर। आज हामी खतरा हिँड्नुपर्ने छ नि है कान्छी। यो हो म बस्ने गाउँ अरे के मम्मी। अनि यहाँ माथि चाहिँ मेरो स्कुल छ। अनि आज चाहिँ हामी जाँदैछौँ यहाँनिरको स्कुलमा जाँदै हो। पुललाई पार गरेर जानुपर्छ हामी। जाँदै हो, पुलसम्म आइपुग्यो अहिले। अनि यो चाहिँ पुलपारीको नजरा हो। हामी चाहिँ पुलपारी बस्छौँ। पुलपारीको नजरा। यो चाहिँ मेरो ठाउँदेखि देखिने हिमाल हो। यो चाहिँ पुलपारी। आइज पप्पी जाऊँ हामी, आइज आइज। हामी चाहिँ यहाँदेखि आइसक्यो, यो पुलदेखि हो। त्यसरी फिनिक्क फिनिक्क आयो, वहाँ पुग्नुपर्ने। अलि देखेको छैन रहेछ। यता चाहिँ अन्नपूर्ण माछापुच्छ्रे हिमाल, तर अलि बादल लागिरहेछ। हाम्रो मार्गदर्शक हो यो चाहिँ, बाटो देखाइरहेछ कुकुरले। यो चाहिँ चियाबारी होइन, चार्ली यस्तो चार्ली चाहिँ चियाबारी आइपुग्यो। अनि हिमालमा चाहिँ बादल लागेर केही केही देखेन।
राम्रो देखिन्छ नि नत्र।
अहिले फर्किने बेला राम्रो देख्छ होला। यहाँ चाहिँ हामी हिँडिरहेछौँ। आया मिस हुनुहुन्छ, बाटो देखाउनु भएको छ मलाई। अझै बाटो देखाउने चाहिँ कुकुरले हो।
चराहरू बसिसक्नु भएको।
ए, 15 मिनटमा हामी ल्वाङ पुग्दैछौँ।
यहाँ ठाउँमा पुग्न पनि 5 मिनट लाग्छ, 20 मिनट।
यहाँबाट चौपारी पुग्न 5 मिनट, चौपारीदेखि चाहिँ पारी पुग्न 15 मिनट, लास्टमा 20 मिनटमा चाहिँ हामी पुग्दैछौँ। कन्डिसन यस्तो छ अहिले। आया, कहिलेकाहीँ हिँड्नु चाहिँ रमाइलो हुने रहेछ, मिस्टर दिल्ली चाहिँ गाह्रै हुने। ल्वाङ यहाँ रहेछ, घलेल उहाँ रहेछ, सबै एकै ठाउँमा नरहेछ।
एकै एकै रहन्छ।
सबैले जोडेर भन्थे यो चाहिँ घलेल हो अरे, अलिक ब्लर आइरहेको रहेछ यो घलेल। अनि यो चाहिँ ल्वाङ। टुट। गाइज, हामी पिपल आइपुग्यौँ। अब गाउँ पनि आउनु थाल्यो। अब चाहिँ
भइहाल्यो।
उस एन्टी लाइट परेको त्यहाँ।
पसिनै पसिना भएर।
पसिनै पसिना भएर हामी आइपुग्यौँ चौपारी।
चौतारी।
अब चाहिँ जान्छौँ हामी यहाँनिर जाने।
अझै 15 मिनटमा।
अब 15 मिनटका बाद ल्वाङ भिलेज। फर्किने बेला बनाउनु पर्ला जस्तो छ एन्टी लाइट परेर। अब हामी चाहिँ पुग्नु थाल्यौँ। मिश्र म मात्र वनमा यस्तो उकालो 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 आयौँ।
अब
अब चाहिँ तेर्सै तेर्सै छ, छैन।
नत्र मिसहरूले यस्तो राम्रो भ्यूका साथ स्कुल आउनुहुन्छ, भाग्यमानी हो क्या मिसहरू।
उकालो उक्लिनु पारे नि भ्यू देख्न चाहिँ पाइन्छ।
भ्यू चाहिँ दामी पाइँदो रहेछ। हाम्रोतिर चाहिँ यो यताको अन्नपूर्ण मात्र थोरै देख्छ, माछापुच्छ्रे नदेख्ने के। यहाँदेखि चाहिँ मजाले देख्दो रहेछ। अनि हामीलाई यो कुकुरले पनि साथ दिइरहेछ। ओए वेट गर्न मलाई एकछिन। फाइनल्ली हल्का देखिरहेछ है। हामी नि आइपुग्यो अब चाहिँ, फाइनल्ली आइपुग्यो गाइज। हो यो चाहिँ स्कुल हो।
मामा चोदे नि के आइतबार आइतबार।
चाहिँ फर्किनु लागेको अब यहाँ तल आइसक्यो। आज मात्र भेट भएको मिसोकामा यस्तो फ्रेन्डली हुनुहुँदो रहेछ। हामी दुई बहिनी भन्छन् गरेर माथि स्कुलमा। हामी चाहिँ दुई बहिनी भइसक्यौँ हामी अब।
एउटै देखियो अरे अझै।
अनि यो अलिक अझ घाम लाग्नु पर्ने, अझै नराम्रै आइरह।
घामै लाग्छ छैन। अहिले हिमाल देखिन्छ भनेको चाहिँ
हिमालमा झन् सब अहिले त बिहानमा देखेको जति पनि छैन, सब पुरिसक्यो।
अलिअलि पनि देख्दो रहेछ।
हाम्रो नसिबमा नरहेछ कि।
अब फेरि अर्कोचोटि आउनु।
अर्कोचोटि घुम्न आउनुपर्छ अब। अब त बाटो याद भयो मलाई ल्वाङको। अब नेक्स्ट भ्लग चाहिँ हाम्रो आउँछ चियाबारीको रे के, ल्वाङ चियाबारी राम्रो रहेछ ठाउँ। यता पारी पारी गाउँ छ। म तलबाट चाहिँ उस देखाउँछु हाम्रो स्कुलहरू, गाउँ कस्तो राम्रो देख्छ। डाँडा त पारी पारी नै राम्रो राम्रो बस्ने ठाउँ छ। हामी अघि बिहान बसिसक्यौँ। अनि हामी चाहिँ हिँड्दैछौँ। अनि यहाँ बाटोमा चाहिँ कति धेरै जनावरहरू छन्। गोरु छ, भैँसी छ। ल के चाहियो भन्नुहोस्, म ट्रान्सफर गर्छु। के चाहिन्छ हजुरलाई? ल भैँसी चाहियो कि गोरु चाहियो कि? यिनीहरू चिल पारामा छन्। अनि हामी झर्ने बाटो चाहिँ यस्तो राम्रो छ, सफा त कति सफा कति सफा है। यतातिर प्लास्टिकहरू के है, केही न चाहिँ हान्ला जस्तो लाग्यो। अब म भ्लग इन्ड गर्छु। फर्केर हान्यो भने त हान्यो हान्यो नि। गरे गरे खैरे। अनि यहाँ चाहिँ बस्ने ठाउँ छ चिटिक्क परेको। अब हामी यस्तै गोरुहरू सँगसँगै जान्छौँ। कुकुरसँग आइरहेको थियो, अहिले चाहिँ गोरुसँग फर्किँदैछौँ। हाम्रो बाटाका साथीहरू हुन् यिनीहरू, इष्टमित्र आफन्तीजनहरू। खोरामुख ए के अरे खोरामुख झर्छ। हामी चाहिँ यो बाटो गएर उता केमा झर्छौँ हामी फेरि नयाँ पुल।
नयाँ पुल।
हामी चाहिँ नयाँ पुलदेखि हाम्रो घर नजिक भएर नयाँ पुल झर्छौँ। यो बाटो गयो भने त्यहाँ खोरामुख गइन्छ। उहाँ नि बोट पनि रहेछ, हजुरहरू आउनुभयो भने नझुक्किनु होला रे कि। अनि हामी चाहिँ यो बाटो जान्छौँ। कस्तो रहेछ है चियाबारी, अघि नदेखेको हामीले।
त्यो लाली गुराँस हो र त्यो रातो होइन होला, अर्कै फुल हो।
कुन चाहिँ तलको होइन होला हौ। ल चियाबारी चाहिँ यस्तो छ, उकालो पनि छ। जतासुकै चियाबारी ल्वाङ त माथि घुम्ने ठाउँमा झन् राम्रो छ होला। यो चाहिँ यत्तिको छ
यो कालो पाखो भन्छ यसलाई त।
चियाबारी चाहिँ पाखैभरि छ। यहाँ छ।
त्यहाँको कस्तो राम्रो देख्थ्यो
अहिले मौसम नै रुखो रुखो भएर नि
पल्लो पल्लो।
यस्तो छ चियाबारी चाहिँ। टनक्क छ। हाम्रोतिर सुन्तला यस्तै हुन्छ, यतातिर चिया।
सुन्तला हुन्छ वहाँनिर।
सुन्तला हुन्छ, यता चाहिँ चिया हुन्छ, चिया। ए अनि उमिसको गाउँ त ऊ पारी देखिएको वाला हो। हामी जाँदैछौँ यो गाउँमा। अब बेसी झर्ने अनि फेरि उक्लिनुपर्छ फेरि। तर एउटा यो चाहिँ हामी बस्ने ठाउँ हो, यस्तो छ। यो हो मेरो गाउँ रे के अझै। अनि यहाँनिर छ स्कुल। अनि यो हो रिबान गाउँ। अनि यहाँनिर कस्तो राम्रो बस्ती छ, के भन्छ मिस डाँडा गाउँ?
डाँडा उम्दी डाँडामा।
यो हो हुम्दीको डाँडा गाउँ।
यता उम्दी लामपाटा, यता उम्दी डाँडा।
ए अनि यो चाहिँ म बस्नेतिर चाहिँ हुम्दी लामपाटा भन्ने रहेछ। अनि यो चाहिँ पोखराबाट आउने वे हो।
यस्तो राम्रो छ म बस्ने ठाउँ गाइजहरू। अनि यहाँनिर चाहिँ स्कुल छ। यो चाहिँ गाउँहरू। बसभन्दा पनि छिटो आइने रहेछ बरु है। हामी सँगै हिँडेको भए हामी छिटो हुँदो रहेछ। हामी चाहिँ
बस उता जान्छ नि त, त्यही भएर हामी नै छिटो हिँड्छ।
दुईवटा खुट्टाले हिँड्दै आइरहेछौँ नजिकै भएर। यही हो गाउँ चाहिँ। माथि पनि यस्तै राम्रो गाउँ छ, यता पनि यस्तै राम्रो गाउँ छ।
ल अब हामी जान्छ। कति भयो टाइम?
अब हामी निस्किन लाग्यो, 2:30 भयो, 2:30 भयो। अब हामी पुग्छौँ 3 नबज्दै। अब त आइसक्न राख्नु क्या मिस म्याडम। लु लागेको अब त्यो ठाउँमा।
तपाईँ पहिला पुग्नुहुन्छ,
अँ मेरो नजिक रहेछ हजुरको भन्दा।
म फेरि यत्रो घुमेर यतै आउनुपर्छ।
स्कुल आइपुग्यो अब। यस्तो राम्रो बाटो हिँडेछ हामी। हनुमान, हनुमान हो खासमा यसको नाम। के भन्नुहुन्छ मिस हजुरले?
निलो गन्धे।
निलो गन्धे रहेछ। हामीले चाहिँ हनुमान भन्थ्यौँ। हनुमानम हनुमानम निलो गन्धे। कस्तो राम्रो छ। हाम्रो हाडीभिरमा जस्तै खेत छ यतातिर। ए हो, अरू त केही छैन भन्ने कुरा, केही छैन मेरो भन्ने कुराहरू त। मिसले के भन्नुहुन्छ कि?
म त केही भन्दिनँ।
मिसले नि केही नभन्ने रे। हेर्नुहोस् मेरो संसार बसेको ठाउँ यस्तो छ। ल हामी चाहिँ पुलमा आइपुग्यौँ।
पुलमा आयौँ, अब छुट्टिन्छ त्यहाँबाट।
अब पुलदेखि फोन फेरि तल खस्देला र हामी चाहिँ अहिले मर्डी खोलाको हिमालबाट आएको पानीमाथि हिँडिरहेको छौँ है, एमबिसीको त।
म तल, तपाईँ उता।
अनि यो पुलदेखि चाहिँ अब हामी छुट्टिनुपर्छ। अघि पुल तरेपछि हामी भेट भइथ्यौँ। अब हामी भ्लग इन्ड गरौँ होला, ठाउँ आइसक्नु लाग्यो।